नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा गरिँदै बाँके नौबस्था क्षेत्रीय कारागारमा बालबन्दी राख्न सुरु।
चाडपर्वमा जमुना नाकाबाट घर फर्किनेको लर्को, सुरक्षाका लागि नेपाल भारतका सुरक्षाकर्मी बीच छलफल।
विश्व खाद्य दिवस, नेपालगञ्जमा जलवायु परिवर्तन र गुणस्तरप्रति चिन्ता, स्कुल बस पल्टिँदा बाँके खजुरामा एक विद्यार्थीको मृत्यु।
र कंग्रेस बाँकेद्वारा पत्रकार भेटघाट, छठ पर्व लगत्तै प्रशिक्षण अभियान चलाइने, भ्रष्टाचारका सवालमा पार्टीले कुनै कम्प्रोमाइज नगर्ने सभापति गौडेलको भनाई। पश्चिम डायरीको सुरुमा हामीले आज नवरात्रिको तेस्रो दिन मंगलबार चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदैछ। नवदुर्गाकी तेस्रो रूप चन्द्रघण्टाको पूजा अर्चना गर्न लागि छ। चन्द्रघण्टाको स्वरूप स्वर्णमय, शान्त र सौम्य भएको पुराणमा उल्लेख छ। शिरमा घण्टा आकारको चन्द्रमा भएकाले यिनको नाम चन्द्रघण्टा भनिएको हो। सिंहमाथि बसेकी यिनको 10 हातमा खडग, तरबार, गदा, ढाल, चक्र, धनुष लगायतका शस्त्र अस्त्र रहेका छन्। भयनाश, दुष्ट प्रवृत्तिको नाश र आध्यात्मिक तथा आध्यात्मिक शान्तिका लागि चन्द्रघण्टा देवीको आराधना गरिन्छ। विधिपूर्वक उहाँको आराधना गर्नाले सबै किसिमका बाधा व्यवधान हट्ने पनि विश्वास गरिन्छ। नवरात्रमा भगवती दुर्गाका 9 स्वरूपको पूजा आराधना गरिन्छ। प्रत्येक दिन एक एक देवीको आराधना गरी 9 दिनसम्म नवरात्र अनुष्ठान गरी मनाइन्छ।
देशका विभिन्न बाल सुधार गृहमा बवाल मचाउने 18 वर्षमाथिका बालबन्दीहरूलाई बाँकेको बैजनाथ 3 गाबर स्थित नौबस्तामा निर्माण गरिएको क्षेत्रीय कारागारमा राख्न सुरु गरिएको छ। विभिन्न प्रकृतिका अपराध गरेर बाल सुधार गृहमा पुगेर 18 वर्ष नागेका बालबन्दीले देशका विभिन्न ठाउँमा बवाल गरेपछि उनीहरूलाई नौबस्था स्थित क्षेत्रीय कारागारमा राख्न सुरु गरिएको हो। देशका विभिन्न बाल सुधार गृहबाट 18 वर्षभन्दा माथिका 46 जना बालबन्दीलाई नौबस्था क्षेत्रीय कारागारमा ल्याएर राखिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। 18 वर्षभन्दा माथिका बालबन्दी रहने बाल सुधार गृह सञ्चालनका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले नासु स्तरको कर्मचारी खटाएको उहाँले बताउनुभयो। प्रजिया पोखरेलले बैजनाथ स्थित नौबस्था क्षेत्रीय कारागारको 4वटा ब्लकमध्ये एउटा ब्लकमा बाल सुधार गृह सञ्चालन गरिएको जानकारी दिनुभयो। अन्य 3 ब्लकमा भने सञ्चालन हुन सकेका छैनन्। ती ब्लकहरूमा नेपालगञ्ज स्थित पुरानो कारागारका कैदीबन्दीहरूलाई स्थानान्तरण गर्ने तयारी गरिएको उहाँले बताउनुभयो। कैदी स्थानान्तरणका लागि कारागार विभिन्न र मन्त्रालयसँग समन्वय भइरहेको प्रजिया पोखरेलको भनाइ छ। आजको गोरखापत्र अनलाइनमा गजेन्द्र गुरुङले खबर लेख्नु भएको छ।
दशैं तिहार नजिकिएसँगै भारतमा रोजगारी गर्न गएका नेपाली घर फर्किने क्रम बढेको छ। रोजगारीका लागि भारतका विभिन्न सहर पुगेका नेपाली अहिले दशैं तिहार मनाउन सयौंको संख्यामा स्वदेश फर्किरहेका छन्। लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका विभिन्न जिल्लाका युवा अहिले नेपाल फर्किरहेकाले सीमानाकामा निकै चहल पहल र भिड बढेको सीमास्थित जमुना प्रहरीले जनाएको छ। दशैं आउन केही दिन मात्र बाँकी रहेको अवस्थामा अहिले दैनिक 2000 देखि 2500सम्म नेपाली भारतबाट घर फर्किन सीमानाकामा पुगिरहेको इलाका प्रहरी कार्यालय जमुनाका प्रमुख वरिष्ठ सही मिनबहादुर विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि सिमाना पारी र सिमानामै विभिन्न प्रकारका ठगी र लुटपाटमा नेपाली पर्दै आएकाले सो रोक्न दुवैतर्फ समन्वय गरेर कडा निगरानी बढाइएको छ। उहाँले सोही कारणले हालसम्म त्यस्तो कुनै पनि घटना नघटेको, भारतबाट रोजगारी गरेर चाडपर्व मनाउन फर्किनेमा अधिकांश नेपाली सल्यान, दैलेख, सुर्खेत, जाजरकोट, कालीकोट, मुगु, रुकुम र दाङ जिल्लाका बासिन्दा रहेको प्रहरीले जनाएको छ। कोहलपुर टाइम्स.कममा खबर छ।
यसैबीच चाडपर्वमा समयमा भारतबाट फर्किने नेपालीको सुरक्षालाई मध्यनजर गर्दै नेपाल भारतका सीमा सुरक्षा अधिकारीबीच छलफल भएको छ। नेपाल भारत मैत्री संघ बाँकेको टोलीले सीमास्थित भारतीय सुरक्षा अधिकारीसँग छलफल गरी रुपडिया स्थित बस पार्क र रेलवे मार्गमा नेपाली यात्रुको सुरक्षाका लागि प्रभावकारी रूपमा सुरक्षाकर्मी परिचालन गर्न आग्रह गरेको हो। नेपाल भारत मैत्री संघका केन्द्रीय सदस्य अमर खड्काले भारतका विभिन्न सहरमा काम गरी चाडपर्व मनाउन घर फर्किने क्रममा नेपालीमाथि सीमावर्ती क्षेत्रमा लुटपाट र चोरीका घटना नहोस् भनेर भारतीय सुरक्षा अधिकारीको ध्यानाकर्षण गराएको बताउनुभयो। केन्द्रीय सदस्य खड्काले भन्नुभयो, चाडपर्वको समयमा चोरी र लुटपाटका घटना बढी हुने भएकाले भारतीय सुरक्षा निकायले नियन्त्रणका लागि गम्भीरतापूर्वक लिएको पाएका छौँ। मैत्री संघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष सुषमा शर्मा, केन्द्रीय सदस्य खड्का, जिल्ला अध्यक्ष प्रदीप कुमार गुप्ता सहितको टोलीले भारतीय सीमा सशस्त्र बलका सहायक कमान्डर बासुकी नन्दन, प्रहरी प्रमुख डाक्टर उमाशङ्कर वैश्य लगायतका सुरक्षा अधिकारीसँग नेपालीको सुरक्षाको सवालमा महत्त्वपूर्ण छलफल गरेको टोलीले जनाएको छ।
हरेक वर्ष अक्टोबर 16 तारिकमा मनाइने विश्व खाद्य दिवस हिजो विश्वभर विभिन्न कार्यक्रम गरी मनाइयो। खाद्य सङ्कट, खाद्यान्नको गुणस्तर तथा भोकमरी विरुद्ध विश्व खाद्यान्न दिवस मनाउने गरिएको छ। विश्व खाद्यान्न दिवसका अवसरमा बाँकेमा खाद्य अधिकारको क्षेत्रमा क्रियाशील फ्यान नेपाल र खाद्य अधिकार सञ्जालले बैठकको आयोजना गरी जलवायु परिवर्तनबाट खाद्यान्न उत्पादनमा पारेको प्रभाव तथा उपलब्ध खाद्य वस्तुको गुणस्तर खस्किँदै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। जलवायु परिवर्तनका कारण खाद्यान्न उत्पादनमा प्रतिकूल प्रभाव परिरहेको बैठकमा सहभागीहरूले बताएका छन्। बाँकेमा पनि बिउ राख्ने र रोपाईको समयमा वर्षा नहुने, धान काटेका बेला वर्षा हुने हुँदा त्यसले खाद्यान्न उत्पादनमा प्रतिकूल असर पारेको सहभागीले बताएका थिए। बाँकेमा विगतका वर्षमा काटेर राखेको धान बेमौसमी वर्षा बगाएको, रोपाईको बेला पानी नपर्दा किसानले रोपाई गर्न नसकेको अवस्था उल्लेख गर्दै जलवायु परिवर्तन नै त्यसको प्रमुख कारण भएको बताएका थिए। बैठकमा यस वर्ष पनि बाँकेको नरैनापुरमा खाद्यान्न उत्पादनमा मौसमको प्रभाव परेको, उत्पादन कम हुने सम्भावना रहेको टीका कुमारी विकले बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
बाँकेको बैजनाथ गाउँपालिका 1मा रहेको बहिरा अपाङ्ग बालगृहमा 44 जना भन्दा बढी विभिन्न जिल्लाका बहिरा अपाङ्ग बालबालिकाहरू रहेका छन्। रेरी बाँकेले बहिरा अपाङ्ग बालबालिकाहरूका लागि निशुल्क रूपमा खाने व्यवस्थासहित सो बालगृह सञ्चालनमा ल्याएको छ। उक्त गृहमा बस्दै आएका बहिरा अपाङ्ग बालबालिकाहरूमध्ये श्री दहित आधारभूत माध्यमिक विद्यालयमा 37 जना निशुल्क अध्ययन गरिरहेका छन् भने बाँकी सूर्योदय उच्च मावि चिसापानीमा अध्ययनरत रहेका छन्। ती बाल विद्यालयमा जुम्ला, हुम्ला, मुगु, कालीकोट, दैलेख, बाँके, बर्दिया, दाङ लगायतका विभिन्न जिल्लाहरूबाट आएका बहिरा विद्यार्थीहरूलाई साङ्केतिक भाषामा पढाइने गरेको उक्त विद्यालयमा दोभाषी रूपमा समेत काम गर्दै आउनुभएको शिक्षक शान्ति शर्माले जानकारी दिनुभयो। उहाँले कक्षा 1 देखि 3 कक्षासम्मका बहिरा विद्यार्थीहरूलाई मात्रै छुट्टै राखेर पढाउने गरेको र त्यसपछि 4 कक्षादेखि 8 कक्षासम्म त्यही विद्यालयमा पढाइने र उच्च माध्यमिक र उच्च माध्यमिक तहको पढाइका लागि सूर्योदय मावि चिसापानीमा लगिने गरेको बताउनु भएको छ। बहिरा अपाङ्ग बालबालिकाको लागि विशेष खालको कार्यक्रम ल्याइनु पर्ने र उनीहरूको भविष्यको लागि स्थानीय सरकार मात्र नभई प्रदेश र केन्द्रीय सरकार समेत निरन्तर लागिरहने पर्ने साङ्केतिक भाषा पढाउने बहिरा अपाङ्ग शिक्षिका अन्जु परियारले बताउनुभयो। आजको गोर्खापत्र अनलाइनमा सिराज खानले खबर लेख्नु भएको छ।
बाँकेको खजुरा गाउँपालिकामा एक विद्यालयको बस पल्टिँदा भएको दुर्घटनामा एकजना विद्यार्थीको ज्यान गएको छ। खजुरा गाउँपालिका नजिकै रहेको दीपक बोर्डिङ स्कुलको बस दुर्घटना हुँदा खजुरा गाउँपालिका वडा नम्बर 6 का 12 वर्षीय एसप नेपालीको मृत्यु भएको इलाका प्रहरी कार्यालय धनौलीका प्रमुख प्रहरी निरीक्षक अशोक मल्लले बताउनुभयो। प्रहरी निरीक्षक मल्लका अनुसार हिजो सोमबार साँझ विद्यालयबाट घर पुर्याउने क्रममा खजुराबाट सिमलघारीतर्फ जाँदै गरेको ना 4 ख 651 नम्बरको बसको स्टेरिङ फेल भएर पुलबाट बस पल्टिँदा विद्यार्थीको मृत्यु भएको हो। उक्त बसमा करिब 40 जना विद्यार्थीहरू सवार रहेका थिए। तीमध्ये 30 जना सामान्य घाइते भएकालाई स्थानीय अस्पतालमा उपचार गराई घर फर्काइएको छ भने एकजना गम्भीर बिरामीलाई नेपालगञ्ज स्थित भेरी अस्पतालमा भर्ना गरिएको प्रहरीले जनाएको छ। पैरवी.कममा खबर छ। विश्वमा अहिले डिजिटल प्रविधिको व्यापक प्रयोग भइरहेको छ। अहिले इन्टरनेट, सामाजिक सञ्जालबाट सूचना जानकारी एक आपसमा आदान प्रदान भइरहेको छ। यसरी सामाजिक सञ्जाल इन्टरनेटको व्यापक प्रयोग भइरहँदा कतिपयले जानेर वा नजानेर पनि अनाहकमा जोखिम मोलिरहेका छन्, जसले साइबर क्राइम सम्बन्धी उजुरी तथा मुद्दा बढेको पाइन्छ। कुराकानी गर्दै डिजिटल राइट्स नेपालका अध्यक्ष टङ्कराज अर्याल।
यो डिजिटल प्रविधिको कुराकानी गर्दा हामीले विशेषतः सञ्चारको लागि, सूचना आदान प्रदानको लागि, मनोरञ्जनको लागि हामीले मोबाइल र इन्टरनेटको प्रयोग चाहिँ व्यापक तरिकाले प्रयोग गरिरहेछौँ। अझ कोभिड पछि चाहिँ हामी यो प्रयोग गर्न अलिक बढी अभ्यस्त पनि रह्यौँ। अहिले तथ्याङ्कै हेर्ने हो भने दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार नेपालमा लगभग 131% जनसङ्ख्यामा चाहिँ यो पहुँच छ भनिन्छ। भनेको मतलब हाम्रो जनसङ्ख्याभन्दा बढी पहुँच छ। त्यो भनेको एउटै मान्छेसँग दुईटा प्रयोग पनि गरेको होला। अहिले पनि गाउँ दूरदराजमा चाहिँ इन्टरनेट कम भएको देखिन्छ, तर धेरै बढ्दो क्रममा छ।
जस्तै यो डिजिटल प्रविधिको चाहिँ प्रयोग बढ्दै जाँदा यसले चाहिँ समाजमा कस्तो खालको चाहिँ प्रभाव पारेको छ?
यो जहिले पनि के हुँदो रहेछ भने जहिले विज्ञानले कुनै आविष्कार गर्छ, आविष्कारले एकदमै राम्रो कुरा ल्याउँछ, सँगसँगै केही जोखिम पनि लिएर आउँदो रहेछ। यो सूचना प्रविधिको सन्दर्भमा हामीले इन्टरनेटलाई एउटा ठुलो मानव जीवनमा ठुलो आविष्कारको किसिमले लिन्छौँ। यसले मानव सभ्यता, मानव जीवनमा चाहिँ आमूल परिवर्तन ल्याएको छ। आमूल परिवर्तन ल्याउँदै गर्दा नागरिकलाई अझ बढी सशक्त गर्दै गर्दा, नागरिकलाई अपर्च्युनिटीहरू, अवसरहरू सिर्जना गर्दै गर्दा केही जोखिमहरू पनि आएका छन्। यो एकदम छिटो छ। छिटो हुँदा गलत कुरा गयो भने छिटै धेरैजनामा पुग्छ। यसको पहुँच दायरा विश्वव्यापी छ अनि प्रत्येक मान्छे चाहिँ यसमा सिर्जना गर्न सक्छ। गलत नियत भएको मान्छेले गलत सिर्जना गरेर चाहिँ प्रवाह गर्न सक्छ। यो चाहिँ अलिकति जोखिमको पाटो छ। अब राम्रो पाटो भन्यो भने म हार्वर्ड त्यसपछि गएर अक्सफोर्ड पढ्न जान नसकौँला, तर यहीँ बसेर चाहिँ हार्वर्ड र अक्सफोर्डका कोर्सहरू पढ्न सक्छु। विदेश नगइकन यहीँ ज्ञान आर्जन गर्न सक्छु। थोरै पैसामा विदेशमा रहेका आफन्त, साथीभाइ, इष्टमित्रसँग सहज कम्युनिकेसन गर्न सक्छु। जस्तो यसले मान्छेलाई धेरै अवसरहरू, अध्ययनको कुरा होस्, रोजगारीको कुरा होस्, शिक्षाको कुरा होस्, मनोरञ्जनको कुरा होस्, सूचनाको कुरा होस्, ती तमाम कुरामा चाहिँ यसले आमूल परिवर्तन लिएर आयो। त्यो आमूल परिवर्तन सँगसँगै गलत सूचनाको प्रवाह, त्यसपछि गएर एउटा गलत व्यक्तिको नियतले हुन सक्ने जोखिमको कुराहरू यति हुँदै गर्दा अहिले विश्वमा अझै पनि लगभग 2 अरब 50 करोड मान्छे अझै इन्टरनेटको विमुख छन्। तसर्थ यसले चाहिँ मान्छेको बिचमा खाडल पनि पैदा गरेको छ। जोसँग पहुँच छ ऊ अगाडि बढेको छ, पहुँच नभएको मान्छे पछाडिको पछाडि भएछ। तसर्थ हामीले अलिकति यो खाडललाई चिर्नु पनि आवश्यक छ। खाडलको कुराकानी गर्दा महिला, जनजाति, दलित, पछाडि पारिएको वर्ग जसमा इन्टरनेटको पहुँच छैन, त्यसलाई खर्च गर्ने पैसा छैन, डिभाइस छैन, उहाँहरू अझ पछाडि पर्ने अवस्था पनि छ। तसर्थ यसले धेरै अवसर सँगसँगै केही चुनौती लिएर आएको छ। तसर्थ हामीले यो चुनौतीलाई कम गर्दै हामी अवसरलाई उपभोग गर्नतर्फ लाग्नुपर्छ।
जस्तै यो पत्रकारहरूले डिजिटल प्रविधिको जुन चाहिँ प्रयोग गर्दाखेरि खासमा चाहिँ के के कुरामा चाहिँ ध्यान पुर्याउन जरुरी छ, यहाँले चाहिँ के देख्नुहुन्छ?
अब यो पत्रकार भन्दा पेसाको किसिमले अलिकति केही भिन्न कुरा होला, तर सम्पूर्ण नागरिकले नै यो सामाजिक सञ्जालहरू, सोसियल मिडिया, डिजिटल प्लेटफर्महरू युज गर्दाखेरि चाहिँ अलिकति सचेत हुँदा तिन चारवटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एउटा भनेको चाहिँ यस्तो सामाजिक सञ्जालहरू, यस्तो डिजिटल प्रविधिमा चाहिँ आफ्नो गोप्य सूचनाहरू, आफ्ना पर्सनल इन्फर्मेसनहरू सकभर सेयर नगर्ने। दोस्रो भनेको चाहिँ यदि आफूले सामाजिक सञ्जाल प्रयोग गरिएको छ भने ती सामाजिक सञ्जालमा प्रयोग गर्ने पासवर्डको कुराहरू, सेक्युरिटीको कुरालाई चाहिँ अलिकति स्ट्रङ गर्ने। अननेसेसरी चाहिँ आफूले नचिनेका मान्छेहरूसँग धेरै जोडिने अथवा चाहिँ लोभमा फसेर आएका उपहारका लिङ्कहरू क्लिक गर्ने अथवा चाहिँ फिसिङमा चाहिँ फस्ने कुराहरू चाहिँ जोखिमको पाटोमा छ। यो चाहिँ पत्रकारलाई पनि उत्तिकै लागु हुन्छ, किनभने मिसइन्फर्मेसन पत्रकारिताको सन्दर्भमा चाहिँ डिसइन्फर्मेसन अहिले सबभन्दा ठुलो बाढीको किसिमले आएको छ। पत्रकारले चाहिँ सत्य सही सूचना चाहिँ प्रवाह गर्नुपर्ने सन्दर्भमा एउटा सामाजिक सञ्जालमा आएको विषयवस्तुलाई हेरेर आफ्नो धारणा बनाएर न्युज लेख्ने, प्रवाह गर्ने हो भने सूचना होइन कि कुसूचना चाहिँ प्रवाह हुन्छ। तसर्थ चाहिँ पत्रकारले चाहिँ अझ बढी सचेत हुनुपर्ने हुन्छ।
जस्तै यो डिजिटल प्रविधिको प्रयोग बढ्दै जाँदाखेरि यो साइबर क्राइमका मुद्दाहरू पनि चाहिँ बढिराखेको छ। के छ यो जानेर चाहिँ बढिराखेको छ मुद्दाहरू अथवा चाहिँ नजानेर नबुझेर हो चाहिँ यो बढ्दै गइराखेको छ?
यो साइबर क्राइम जसमा चाहिँ हामीले तिन चारवटा कुरा गर्छौँ, अनलाइनको माध्यमबाट हुने ठगीहरू, फाइनेन्सियल अपराधहरू, अन्त अर्कोलाई दिने हैरानीहरू, मानहानिका कुराहरू, सबै कुरा हेर्दाखेरि चाहिँ धेरै कुरा चाहिँ मान्छे अन्जानमा गरेको जस्तो देखिन्छ। अब मेरो सामाजिक सञ्जाल हो, मेरो फेसबुक हो, मेरो मोबाइल फोन हो, मेरो डेटा हो, त्यसमा त मैले जे लेखे पनि भइहाल्छ नि भन्ने सोच चाहिँ धेरैलाई लाग्छ। तसर्थ सामाजिक सञ्जालको चाहिँ उचित प्रयोग कस्तो हुन्छ, कसरी गर्नुपर्छ, त्यसको उल्लङ्घन भएमा कस्तो कानुन छ, के सजाय हुन्छ भन्ने बारेमा आम युवाहरू, जनमानसमा चाहिँ कम जानकारी छ। तसर्थ चाहिँ अन्जानमा चाहिँ धेरै अपराध भएको छ।
अब यसले चाहिँ नियन्त्रण गर्ने चाहिँ कानुन चाहिँ के कस्तो छ नेपालमा?
नेपालमा यसमा अलि स्पष्ट कानुन छैन। हामी कहाँ अहिले विद्युतीय कारोबार सम्बन्धी ऐन छ, त्यसको दफा 47 ले अलिकति यो विषयवस्तुलाई समेट्छ, दफा 47 पनि 46 पनि छ। यसको लागि अलिक बढी विशेषीकृत कानुनको आवश्यकता छ। अहिले पनि कतिपय लेभलमा स्पष्ट कानुन नभएको कारणले यस्तै साइबर अपराध आदि आदिमा भनेर प्रहरीले यसको दुरुपयोग गरेर चाहिँ नागरिकलाई हैरानी दिएको अवस्था पनि छ। साँच्चीको अपराध गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याउन पनि कठिन छ। तसर्थ प्रहरीले पनि उचित कानुन नभएको कारणले दुःख पाइरहेछ भने यसका पीडितहरूले पनि दुःख पाइरहेछन् र गलत गर्नेले पनि सजाय पाइरहेछैनन्। नेपालमा चाहिँ यसमा अलिकति स्ट्रङ कानुन बन्नुपर्छ।
डिजिटल राइट्स नेपालका अध्यक्ष टङ्कराज अर्याल र शम्भु थारू। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट बाँकेमा सरुवा भई आउनुभएका प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षकले जिल्लास्थित राजनीतिक दलका नेता, पत्रकार र सद्भाव समितिसँग छुट्टा छुट्टै छलफल गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेको प्रमुखका रूपमा इलामबाट सरुवा भई आउनुभएका प्रज्ञ श्रवण कुमार पोखरेल र गृह मन्त्रालय प्रहरी प्रशासन शाखाबाट बाँके प्रहरी प्रमुखको रूपमा सरुवा भई आउनुभएका प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराले सोमबार नेपालगञ्जमा अन्तर्क्रिया तथा छलफल गर्नुभएको हो। राजनीतिक दलसँगको अन्तर्क्रियामा दलका नेताले समग्र बाँकेको राजनीतिक, धार्मिक तथा सामाजिक अवस्थाबारे प्रज्ञ र एसपीलाई जानकारी गराउनु भएको थियो। नेताहरूले बाँके जिल्ला अत्यन्तै संवेदनशील भएकाले गम्भीरतापूर्वक काम गर्न आग्रह गरेका छन्। आजको गोरखापत्र अनलाइनमा खबर लेखिएको छ।
कर्णाली प्रदेश प्रमुख तिलक परियारले कर्णाली प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। प्रदेश प्रमुख परियारले नेपालको संविधानको धारा 271 को उपधारा 2 बमोजिम सोमबार उक्त विधेयक प्रमाणीकरण गर्नुभयो। कर्णाली प्रदेश सभा सचिवालयबाट आइतबार प्रदेश प्रमुखको कार्यालयले निजामती सेवा विधेयक प्राप्त गरेको थियो। दैनिक नेपालगञ्जमा खबर छ। अब बाँकी समाचार। नेपाली कंग्रेस बाँकीले छठ लगत्तै प्रशिक्षण अभियान चलाउने भएको छ। कंग्रेस बाँकीले पार्टी कार्यालय नेपालगञ्जमा आयोजना गरेको नियमित पत्रकार भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रममा सभापति नारायण प्रसाद गौडेले चुस्त दुरुस्त र धारिलो संगठन बनाउने कामलाई अभियानकै रूपमा अघि बढाउन छठ लगत्तै गाउँ केन्द्रित प्रशिक्षण अभियान सञ्चालन गर्ने बताउनुभयो। पत्रकार भेटघाटमा वितरित प्रेस नोटमा भनिएको छ, यसको सुरुवाती हामीले केही समय अगाडि 8 पालिकाका सभापति र 21वटै वडा सभापतिहरूको लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गरिसकेका छौँ। सचेत र जागरुक कार्यकर्ता उत्पादन गर्ने ध्येयका साथ प्रशिक्षणका कार्यक्रम अगाडि बढाइनेछ। सभापति गौडेलले पार्टीलाई सुनिने, देखिने र महसुस गर्ने संगठनका रूपमा क्रियाशील बनाउने गरी अगाडि बढाउन उद्यत रहेको भन्दै जनतासँग प्रत्यक्ष सरोकार राख्ने सामाजिक र सृजनात्मक क्रियाकलापहरूमा पार्टीलाई अग्रसर बनाउने नीति अनुरूप पार्टीले आफ्ना कार्यक्रमहरूलाई केन्द्रित गरेको जानकारी समेत दिनुभएको थियो। दशैं, तिहार र छठ पर्वमा नेपाल सम्बतको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै पार्टीले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्न यी पर्वहरूले सबै उत्प्रेरणा प्रदान गरून् भन्ने कामना समेत गरेको छ। पत्रकारहरूको प्रश्नको जवाब दिँदै सभापति गौडेलले भ्रष्टाचारको मामिलामा नेपाली कंग्रेस बाँके शून्य सहनशीलताका साथ अघि बढ्ने बताउनुभयो। बागेश्वरी पोस्ट.कममा खबर छ।
नेपालगञ्जमा रामलीलाको 156औं संस्करण मञ्चन सुरु भएको छ। भारतको वृन्दावनबाट आएका कलाकार टोलीले राम, सीता, लक्ष्मण, हनुमान र रावणको रामलीला प्रदर्शन गर्न थालेका हुन्। रामलीला सञ्चालक समितिका अध्यक्ष सन्तोष कुमार कनौडियाले वृन्दावन धामका जगदीश प्रसाद शर्मा नेतृत्वको 22 सदस्यीय सङ्गीतमय कलाकार टोलीले रामलीला मञ्चन गर्न थालेको जानकारी दिनुभयो। उहाँका अनुसार त्यस सत्यमाथि विजयको प्रतीकका रूपमा मनाइने दशैंको पहिलो दिन घटस्थापनादेखि विजयादशमीको दिनसम्म राति 8 बजेदेखि 12 बजेसम्म रामलीला मञ्चन गरिन्छ। नेपालगञ्जवासी चासो र उत्साहका साथ रामलीला महोत्सवको सयौंको संख्यामा मध्य रातसम्म सहभागी हुने गर्दछन्। धनुष यज्ञ, रामवध, भरत मिलाप र रामको शुभ राज्याभिषेक भएर रामलीला महोत्सव समापन हुने गर्दछ। रामलीलामा धनुष यज्ञ, रावणवध, भरत मिलाप र रामको शुभ राज्याभिषेक आदिले मञ्चन हुने गर्दछ। नेपालगञ्जको ऐतिहासिक र धार्मिक परम्पराका रूपमा स्थापित रामलीलालाई जोगाइराख्न सहयोग सङ्कलन गरेर पनि रामलीला महोत्सव गर्दै आएको प्रचार मन्त्री आदित्य गुप्ताले जानकारी दिनुभयो। हिजोको हावाहुरीले भने केही समस्या गरेको उहाँले जानकारी दिनुभएको छ। आजको बागेश्वरी पोस्ट.कममा खबर लेखिएको छ।
नेपाल औषधि व्यवसायी संघ बाँकेको अध्यक्षमा जयदेव अवस्थी निर्विरोध चयन हुनुभएको छ। संघको दोस्रो अधिवेशनले अवस्थीको अध्यक्षतामा 13 सदस्यीय समिति निर्विरोध चयन भएको हो। संघको वरिष्ठ उपाध्यक्षमा पवन कुमार बनिया, थोक उपाध्यक्षमा शरदराज अधिकारी, खुद्रा उपाध्यक्षमा लेखनाथ बगाले निर्विरोध चयन हुनुभएको प्रमुख निर्वाचन आयुक्त लोकबहादुर शाहले बताउनुभयो। यसैगरी संघको महासचिवमा जीवन शर्मा, कोषाध्यक्षमा प्रदीप शाह, उप कोषाध्यक्षमा सन्तोष घरती मगर चयन हुनु भएको छ। 3 वर्षीय कार्यकालका लागि समिति चयन भएको हो। कालपृष्ठ न्युज.कममा खबर छ।
पश्चिम डायरीमा अब विचार। आजको विचार हामीले दैनिक नेपालगञ्जमा त्याग र आदर्शको पर्व दशहरा शीर्षकमा विष्णुलाल कुमारले लेख्नु भएको विचार लिएका छौँ। हामी र हाम्रो देश विविध र विचित्र सांस्कृतिक धरोहरले परिपूर्ण छ। करिब 100 भन्दा बढी संस्कृतिहरू हाम्रो देशमा मौलाइरहेका छन्। यिनै सांस्कृतिकहरूको समन्वय स्वरूपको बृहत पर्व हो विजयादशमी। विजयादशमीलाई हामी बडा दशैं र दशहरा पनि भन्ने गर्दछौँ। पौराणिक, धार्मिक, सामाजिक, ऐतिहासिक र राजनैतिक महत्त्व बोकेको यस पर्वले आफ्नो विशेषताकै कारण हजारौँ वर्षदेखि सनातन हिन्दू धर्मावलम्बी हिन्दू लगायत अन्य मानव समुदायमा आस्था र विश्वासको जग बसाएको छ। हाम्रो देशका शासक प्रशासकहरूले यसको महत्त्वलाई स्वीकार गरी प्रत्येक वर्ष विजयादशमीलाई पर्वलाई धुमधामसँग आफ्नो परिवार, इष्टमित्र, सङ्गी साथी, मान्यजन तथा आफन्तलाई बीच घुलमिल गरी मनाउन लामो बिदा यस पर्वमा दिने गरिएको छ। बिदा मात्र होइन, प्रत्येक वर्ष सरकारी कर्मचारीले दसैँ खर्च भनेर एक महिनाको तलब भत्ता थप पाउने गर्छन्। विजयादशमीलाई हामी असत्यमाथि सत्यको विजय, असुरी शक्तिमाथि दैव शक्तिको विजयको रूपमा मनाउने गर्दछौँ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु भई पूर्णिमासम्म विविध पाठ पूजा गरी यो पर्व मनाइन्छ। हिमालय पुत्री पार्वती भगवान शिवजीकी अर्धाङ्गिनी, जसलाई आदिशक्ति दुर्गाको रूपमा पूजा गरी विजयादशमी मनाइन्छ। हाम्रो देशको यी गौरव हुन्। यी सबै देव व्यक्ति विश्वका देव हुन्, सबै आराध्य शक्ति हुन्। अन्तमा विजय दशमीले हामी प्रत्येकलाई वर्ष शक्तिको सञ्चार प्रदान गरोस्, आदर्श बन्न प्रेरणा प्रदान गरोस् र सबैको कल्याण गर्ने शक्ति प्रदान गरोस्।
अब सम्पादकीय स्वास्थ्य उपचार र चिकित्सा शिक्षाका लागि कुनै समय अब्बल मानिएको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले राजनीतिक हस्तक्षेप, आन्तरिक किचलो र व्यथितिका कारण साख गुमाउँदै गएको छ। राजनीतिक पहुँचका आधारमा नियुक्ति पाएका पदाधिकारीहरू प्रतिष्ठानको उन्नयनमा भन्दा पनि विवादास्पद काममा केन्द्रित देखिन्छन्। प्रतिष्ठानका चिकित्सक, नर्स, कर्मचारी र विद्यार्थीको आन्दोलन नियमित जस्तै बनेको छ। राजनीतिक पहुँच र भागबण्डामा असक्षम पदाधिकारी नियुक्ति र काम कारवाहीका सरकारको हस्तक्षेपले अस्तव्यस्त बनेको प्रतिष्ठानको साख उकास्न ढिला भइसकेको छ। त्यसैले दीर्घकालीन समाधानका लागि कानुनी व्यवस्था गरेरै राजनीतिक भागबण्डामा पनि योग्यता र क्षमताका आधारमा पदाधिकारी नियुक्ति गर्ने पद्धति बसाल्न आवश्यक छ। विश्वसनीय सेवा आयोग मार्फत कर्मचारी र प्राध्यापकको छनौट, बढुवा र वृत्ति विकास हुन सक्यो भने पनि कतिपय व्यथिति स्वतः हट्छ, आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा गरिँदै बाँके नौबस्ता क्षेत्रीय कारागारमा बालबन्दी राख्न सुरु।
चाडपर्वमा जमुनाहा नाकाबाट घर फर्किनेको लर्को, सुरक्षाका लागि नेपाल भारतका सुरक्षाकर्मीबीच छलफल।
विश्व खाद्य दिवस, नेपालगञ्जमा जलवायु परिवर्तन र गुणस्तरप्रति चिन्ता, स्कुल बस पल्टिँदा बाँके खजुरामा एक विद्यार्थीको मृत्यु।
र कंग्रेस बाँकेद्वारा पत्रकार भेटघाट, छठ पर्व लगत्तै प्रशिक्षण अभियान चलाइने, भ्रष्टाचारका सवालमा पार्टीले कुनै कम्प्रोमाइज नगर्ने सभापति गौडेलको भनाई। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज असोज 30 गते मंगलबार 17 अक्टोबरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।